स्वागत छ डिलीजी।
हजुर धन्यवाद।
पछिल्लो समय आर्जु राणा भारत पुग्नुभयो भन्ने चर्चा छ, किन जानुभएको रहेछ आर्जु राणा भारत, बताउनुहोस्।
बोलाएपछि गएको हो नि त
कसले बोलाएको,
इन्डियाले।
किन बोलाउनु आवश्यक भएछ? प्रधानमन्त्रीलाई नबोलाएर आर्जुलाई बोलाउनु पर्ने?
प्रधानमन्त्री कसो रियालेको कुरो गरे कि तपाईँले जयटिङ्ग्रेको कुरो गरे?
अहिले प्रधानमन्त्री को हुनुहुन्छ?
ऊ त बुख्याचो भइगयो नि लठेब्रो। ऊ प्रधानमन्त्री चाहिँ ऊ देखिएको पात्र मात्रै हो प्रधानमन्त्रीको चाहिँ रूपमा। सारमा भनेको चाहिँ वास्तविक प्रधानमन्त्री को त, पार्टीको नेपाली कङ्ग्रेसको पार्टी सभापतिको चाहिँ वास्तविक चाहिँ को हो त भन्दाखेरि त आर्जु। अनि चाहिँ तपाईँको चाहिँ नि आर्जुलाई चाहिँ फेरि तपाईँको चाहिँ नि कन्ट्रोल गर्ने फेरि अर्को नियोग छ, वैदेशिक शक्तिशाली नियोगले चलाइरहेछ उनलाई। र विशेष गरी चाहिँ नि प्रष्ट रूपमा भन्नुपर्दाखेरि संयुक्त राज्य अमेरिकाकै एउटा चाहिँ नि तपाईँको चाहिँ कर्मचारीको रूपमा खटिएकी पात्र हुन् आर्जु राणा। र अब चाहिँ तपाईँको इन्डियाले किन बोलायो, देउबालाई किन बोलाउने? देउबालाई बोलाएर जति भने पनि लाग्दैन, जयटिङ्ग्रेलाई लाग्दैन, यही आर्जुले चाहिँ भनेपछि हुन्छ भन्ने त्यो त भारतीय संस्थापन पक्षले राम्रोसँग बुझेका छन्। यहाँका जस्ता फ्याङ्ला छैन नि त। राष्ट्रियताको सवालमा त इन्डियनहरू त धेरै चाहिँ तपाईँको चाहिँ कन्सियस छन् नि, त्यो भए हुनाले बोलाएको हो। र अर्को कुरो के छ भन्दाखेरि तपाईँको चाहिँ किन बोलाइयो त भन्ने प्रश्न उठ्छ नि त। अब अहिले चाहिँ तपाईँको चाहिँ यहाँ जुन सब अहिले त मैले भनिरहनु पर्दैन, मैले त सुरुदेखि भनिरहँदाखेरि मलाई त पागलै भन्थेँ नि त। यो चाहिँ नि वैदेशिक हस्तक्षेप व्यापक रूपमा बढाएको छ, यो दिनानुदिन चाहिँ तपाईँको चाहिँ नि यो चरमचुरीमा पुग्छ मैले भनिरहँदाखेरि अहिले प्रायः सबैका दलका नेताहरूले यही कुरो भनिरहेछन्, बाह्य हस्तक्षेप बढ्यो। अब विशेष गरी संयुक्त राज्य अमेरिकाकै तपाईँको चाहिँ हस्तक्षेप बढिसके पछाडि त अब खास प्रतिनिधि आर्जु हुन्। अब अमेरिकनहरूसँग कुरा गरौँ, उही तपाईँको चाहिँ नि के भन्छ नि, डाँडोले हिर्काएको लोग्ने तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो। अब 200 वर्षभन्दा बढी चाहिँ तपाईँको खैरेले नि शासन गरे त्यहाँ, अनि खैरेको अगाडि पर्न साथ उनीहरूको भाला सातो गइहाल्छ। के गरे त भन्दाखेरि ल न त यही चाहिँ जयटिङ्ग्रेकी स्वास्नी ल भन्ने हिसाबले चाहिँ उनलाई बोलाएर आफ्नो पकडभन्दा चाहिँ होइन आफ्नो प्रभाव क्षेत्र जुन बनाएको छ इन्डियाले नेपालमा, आफ्नो ग्रिपबाट चाहिँ बाहिर नजाओस् भन्ने चाहिँ नि ध्येयले सम्झाइ बुझाइ गर्नको निमित्त बोलाइएको।
यो एउटा पाटो हो। यही बेला चिनिया प्रतिनिधि मण्डल पनि नेपाल भ्रमणमा छ। सायद
आज फर्किने होला।
आज चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख राष्ट्रपतिलाई भेटेर फर्किने कार्यक्रम पनि छ। उहाँहरूको भ्रमण किन भइराखेको छ? यो भ्रमणले उठाएका सवालहरू, विषयवस्तुहरूलाई कसरी हेर्नु भएको छ डिलीजी?
अब यो चाहिँ यिनीहरूलाई चाहिँ कति बेलादेखि अलिक तातो लाग्यो भनेदेखि नि कोही तपाईँको चाहिँ नि हगिसको दैलो देख्यो भनिन्छ नि। एमसिसी पास हुनुभन्दा अगाडि चाहिँ यिनीहरूले यो किसिमको सक्रियता देखाएका थिए भने केही कुछ हुन्थ्यो। एमसिसी पास भयो, अब एसपिपीका कुराहरू पनि छन् होइन। त्यो हिसाबले भत्तै चाहिँ तपाईँको चाहिँ कस्तो भनेदेखि चिनिया प्रतिनिधि मण्डलहरूको चाहिँ यो बाक्लो उपस्थिति चाहिँ नेपालमा छ। र प्रतिनिधिमण्डल फर्किसके पछाडि पनि उनीहरूको एउटा नियोग त छ नि त, त्यो पनि अझ सक्रिय हुन्छ। किन भन्दाखेरि चिनको के छ भन्दाखेरि नेपाली जनता चाहिँ हाम्रो विपक्षमा नजाउन् है, जस्तो अहिलेलाई चाहिँ प्रश्न भएको कुरो भन्नुपर्छ। फेरि यसो भन्दाखेरि फेरि दर्शकहरूको पनि कतिपयको चाहिँ एकदम एकाङ्की छ के सोचाइ। नेपालमा तपाईँको चाहिँ वैदेशिक सहयोग जे जति जुन जुन राष्ट्रले दिएको थियो त्यो सबैभन्दा धेरै चाहिँ वैदेशिक सहयोग हामीले पाएको भनेको भारतसँगै हो। हेर्नुहोस् है, भारतसँगै हो, यो सत्य नै यही हो। तर नेपालमा अहिले पनि जनमत सङ्ग्रह गर्ने हो भने भारतको चाहिँ नि तपाईँको चाहिँ नि विपक्षमा 2/3 नेपाली जनता छन्, चित्तै बुझ्दैन। त्यो किसिमको जनमत चाहिँ भारतकै कारणले पनि हो कि। किनभने कहिले चाहिँ सीमा मेचिदिने, कहिले चाहिँ तपाईँको चाहिँ यसो तुइनबाट होइन तर्दै जाँदाखेरि गोली ठोकेर झारिदिने, कहिले चाहिँ त निगुरो टिप्न गएका चाहिँ तपाईँको चाहिँ निर्दोष नेपाली जनतालाई चाहिँ ती गोली हानेर मारिदिने, कहिले चाहिँ नि के भन्दै गरिदिने, कहिले के भनेको एन्टी इन्डियन चाहिँ नि गतिविधि चाहिँ नेपालमा पनि छ। र नेपाली जनताले पनि चाहिँ तपाईँको त्यही फाइदा त्यही सत्य बुझ मनन गरेर नै त हो नि भारतले नै खेलाएको हो नि त यो प्रचण्ड भन्ने आतङ्ककारीलाई।
भन्न चाहिँ लाग्यो के भारतले भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद चलाएका यिन आतङ्ककारीलाई उनीहरूले नै हो फेरि, किनभने भारत विरोधी जनमत नेपालमा राम्रो छ र हामीलाई नै गाली गरिस् भने कुलङ्गार पछि ठाउँमा पनि पुग्छ छै भन्ने हिसाबले उसलाई नै दुरुपयोग गरे हो। त्यो किसिमको चाहिँ नि अब होइन यावत सत्य हुँदा हुँदै अब यो अवस्थामा चाहिँ आर्जो उता जानु, चिनिया प्रतिनिधि मण्डल पनि अब आज फर्किनु है। अब कुटनीतिमा अब यस्तो चल्छ, चल्दै गर्छ
यो अहिले जुन खालको गठबन्धन सरकार छ, यो गठबन्धन सरकारको एक वर्ष कार्यकाल पुरा भएको छ र अर्को चुनावका लागि पनि गठबन्धन गर्ने भन्ने खालको चर्चा पनि आएको छ।
ठगबन्धन
प्रचण्ड र देउबाजीको यो लगन गाँठो चाहिँ एकदम बलियो भयो भन्ने चर्चा पनि उठिरहेको छ। काङ्ग्रेस कार्यालयमा देउबाजीलाई प्रवेश गर्ने धौधौ परेको छ, परिचय पत्र देखाएपछि मात्रै भित्र जान पाइन्छ अरे, परिचालन सुरक्षाकर्मी त्यसरी गरिएको छ। यो बताइदिनुहोस् न, यो के भइराखेको हो, यो बताइदिनुहोस् त। प्रचण्डले देउबा बोक्नुपर्ने, देउबाले प्रचण्ड बोक्नुपर्ने, छोड्नै नसक्ने, यो घिसारिरहनु पर्ने, यसो गरिरहनु पर्नेको पछाडिको रहस्य के छ, यसका पछाडि बताउनु।
होइन। यो देख्दाखेरि चाहिँ अब यो आतङ्ककारीको चाहिँ नि तपाईँको टाउको मूल्य तोक्ने यिनै लठेब्रा भए होइन, तोकी माग्ने तिनै आतङ्ककारी भए। तर अहिले एक ठाउँमा छन्। मैले पहिले पत्याउँदैन थिएँ काङ्ग्रेसकै मान्छेहरू जो चाहिँ तपाईँको केन्द्रीय सदस्य छन्, ए तिमीहरूको भाइ हो है, भाइ हो नि यो आतङ्ककारी, सहोदर भाइ हो नि, फेरि जेठो काङ्ग्रेस हो, विदेशीहरूको दलाल है, तीमाथि चाहिँ लठेब्रो हो, त्यसो सहोदर भाइ हो यो। कुनै दिन चाहिँ नि यिनीहरू एकै ठाउँमा आउँछन् अनि तिमीहरू हेराएर गर्थ्यौ भन्दाखेरि ए राजावादी खनालले यस्ता बौराका कुरा सुन्ने भनेर उल्ल्याउँथे। अहिले सरी खनाल चाहिँ तपाईँको चाहिँ विश्लेषण सही रहेछ भन्छन् मलाई। किन भन्दाखेरि तपाईँले पहिले पनि सुन्नुभएको थियो, कसैलाई चाहिँ रिस उठो सराप्नु पऱ्यो भने नि हेर्नुहोस् है फलानाका बान फलानाका छोरा यस्तो यस्तो भन्ने चलन त पछि आयो। त्योभन्दा पहिले के थियो थाहा छ? तेरा घरमा काङ्ग्रेस पसोस् भन्थे। साँच्चै रिस उठो मान्छेलाई चाहिँ आक्रोश भएर कसैलाई सराप्नु पऱ्यो भने तेरा घरमा काङ्ग्रेस पसोस्। अलिक पछि पछि के भयो थाहा छ? 55-56 ताका जति बेला चाहिँ यो मध्य नेपाल र चाहिँ पश्चिमतिर होइन, विशेष गरी कर्णाली प्रदेशतिर होइन, कर्णाली अञ्चल आसपास राप्ती भेरीतिर आतङ्कवादीहरूको चाहिँ तपाईँको त्यो हिसाबले तपाईँको चाहिँ पहिले तेरा घरमा काङ्ग्रेस पसोस् होइन भनेर श्राप गर्नु पर्थ्यो, श्राप दिन्थे। अब अहिले चाहिँ तपाईँको चाहिँ 54-55 हुँदै गएपछि तेरा घरमा माओवादी पसोस् भन्थे। कुरा बुझ्नुभयो नि? भनिसके पछाडि यी दुइटै आतङ्ककारी र नेपाली काङ्ग्रेस अझ आतङ्ककारी भने यिनीहरू पहिले जनमुक्ति सेना भन्थे नि, उसको मुक्ति सेना,
उता मुक्ति सेना काङ्ग्रेसको, यो जनमुक्ति सेना पिएलए।
जनमुक्ति जन थपिया होइन। भनिसके पछाडि यिनीहरू एउटै हुन् र यिनीहरू हामी एउटै चाहिँ तपाईँको चाहिँ नि अवैध सन्तान होइन, अवैध गर्भधारण गरेर जन्माइएको चाहिँ नि कति बेला हो भन्ने चाहिँ यिनीहरूले बुझे भने दिल्लीमा 12 बुँदेमा दस्तखत गर्ने बेलामा चाहिँ बुझे, एहे एउटै पो रहेछ, त्यति बेला बुझ्यो नि त। अनि यी आतङ्ककारीहरू चाहिँ दुइटै आतङ्ककारी हुन्। अनि यही आतङ्ककारीको चाहिँ एजेन्डा काङ्ग्रेसले बोको, कुरा बुझ्नु भएन, बोके त हो नि त। भनिसके पछाडि अब चाहिँ गठबन्धन गरेर चाहिँ फेरि ठगबन्धनको सरकार बनाऊ भन्ने चाहिँ ध्येय देउबाको हो। अब त्यो थर्काउँदै थिए, एक्लै चुनाव जित्छस्, गठबन्धन बिना ल जितेर देखा त, किन पहिले पनि त तपाईँको 22-23 सिटमा घुम्चिया थिए नि त यिनीहरू होइन। त्यो हिसाबले चाहिँ गठबन्धन गर्ने चुनावमा अनि सरकार चाहिँ ठगबन्धन बनाउने रणनीति त्यही हो। त्यसको लागि चाहिँ नि अब आर्जुले रिमोट चलाइहाल्छन्, अनि आर्जुलाई चलाउने रिमोट फेरि अर्को छ। अनि बिचरा यी नेपाली काङ्ग्रेस जसले चाहिँ साँच्चै चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भन्ने बुझेर लागेका छन् नि, यी सबै भ्रममा छन् बिचराहरू।
डिडीजी, तपाईँले धेरै कुरा,
र यही आतङ्ककारीको चाहिँ एजेन्डा चाहिँ छ नि, अर्को चाहिँ माधव कुमार नेपाल भन्ने चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ नि दलाल, उसले पनि आफ्नो चाहिँ तपाईँको चाहिँ नि मदन भण्डारीको जब जब भन्छ नि, त्यसलाई पनि त तपाईँको चाहिँ लात्ताले हानेर त्यही आतङ्ककारी प्रचण्डकै चाहिँ एजेन्डा बोके होइन। प्रचण्डलाई चाहिँ एजेन्डा बोकाउने पनि त बाह्य शक्ति नै हो नि त। भनिसकेपछि खोइ त यो स्वदेशी शक्ति चाहिँ खोइ त, ल भन्नुहोस् त।
डिडीजी एउटा कुरा, तपाईँ बडा फरक तरिकाले स्पष्ट बोल्ने मान्छे, बोली आउनु पनि भएको छ। यो पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल आएर चासो जुन व्यक्त गर्नुभयो, त्यो त्यो चासो के रहेछ, यिनीहरूले के भने, के के आश्वासन दिएर पठाए, यो विषयमा अलिकति तपाईँले कसरी हेर्नुभयो बताउनु त।
होइन, यहाँ यस्तो छ, होइन यिनीहरू त यस्तो प्रश्नै छ त, यसमा त
अब एकछिन नीतिको कुरा यिनीहरू गरिरहन्छन् हाम्रा नेताहरू, ऊ पनि चिनिया चासो, चिनिया विरोधी गतिविधि नहोस् भनिरहने चिनको पनि पक्षको कुरा छ भनेपछि, तर यहाँ चाहिँ भइरहन्छ फेरि, यो के भएको हो यो बताउनु त।
भनिरहन्छ। म चाहिँ के भन्छु भने भइरहन्छ। सुन्नुहोस् है, एमसिसी तपाईँको चाहिँ मैले चाहिँ सूचना पाएको थिएँ 4 दिन अगाडि र मैले मिडियामा भनिदिएको थिएँ हुने नै भयो भनेर, होइन। अब अहिले आएर एसपिपी जुन छ नि, यो सैन्य गठबन्धन, यो पनि पास गर्नुपर्छ भन्छु म चाहिँ।
किन?
यी जुन चिन चिन भनिराखेका थियौँ नि हामीले, यो भोटेको ठेक्का ल्याएको छौँ, यसको देश जोगाउन। ल भन्नुहोस् त, जति बेला हामीलाई सङ्कट पर्छ भोटेले केही गरौँ हामीलाई? ल भन्नुहोस्। जब चाहिँ अब असंवैधानिक ढङ्गले तपाईँको चाहिँ नि राज संस्था अन्त्य गरिसकेपछि गणतन्त्र घोषणा गरेको थियो नि त यिनीहरूले। सबैभन्दा पहिले चाहिँ तपाईँको चाहिँ गिरिजालाई चाहिँ त्यो राजदूतको चाहिँ ओहदा बुझाउन चाहिँ जाने को चिन हो कि होइन? हामीलाई अनागमा सङ्घीयतामा धकेल्दाखेरि हामीले चाहिँ नि ए एक चिन एक चिन भनेर बसिदिनु पर्ने, यहाँ डरहरू लाग्छ भने त त्यहाँ पनि फैलिन्छ नि, जाओस् न, के मतलब हामीलाई? हामी ध्वस्त हुन्छौँ भने यिनीहरू चाहिँ किन रहनु? अनि आगोमा घिउ खनाउने यिनै मित्र राष्ट्र होइन, चिन र चाहिँ भारत। नत्र चाहिँ एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ तपाईँको थाई कमिटी सदस्य राष्ट्र भइसके पछाडि चिनले अलिकति आफ्नो प्रभाव विस्तार गर्नु पर्दैन? के गरे त नेपालमा? संसार चाहिँ लागेर चाहिँ किन ध्वस्त पार्न खोज्छौ तिमीहरू? त्यो चाहिँ मेरो चाहिँ होइन मित्र राष्ट्र हो, सीमा जोडिएको छ हामीसँग।
त्यसो गर भने त व्यापारिक सम्बन्ध बिग्रिन्छ नि त चिन।
अनि उसलाई त त्यही पैसा नै चाहिएको छ होइन, जो पैसाको पछाडि लाग्छ लागोस् न पैसा पछि, हामीलाई के मतलब? ऊ आफ्नो उसको स्वार्थ हेर्छ नि, उसको स्वार्थ हामीले हेरिदिनु पर्ने किन भने कि? ल न त जे भए पनि मित्र राष्ट्र हो, पहिलेदेखि एउटा सम्बन्ध राम्रो घनिष्ठ रहँदै आएको भनेर राजा ज्ञानेन्द्रले सार्कमा चाहिँ ल्याउँदाखेरि राजा ज्ञानेन्द्र नै वनवास लाग्नु पर्यो, यही भेटेको कारणले होइन। ल भन्नुहोस् त, पहिले त डर डर लाग्थ्यो, दुःख पाउँछन् नेपालीले भन्ने लाग्थ्यो कि यो सैन्य तपाईँको चाहिँ गठबन्धन भइसके पछाडि त आउँछ नि त उनीहरू, अब त आओ welcome, हरियो झन्डा देखाउने हो। म कुर्न नपाएको दुःख पाउनुपर्छ नेपाली जनताले भने, जसले देश र जनताका विरुद्धमा परिचालित भएका दलालहरूलाई समर्थन गरेर चाहिँ हिँडिरहेछन् नि, ऊ कुर्न नपाएको दुःख पाउनुपर्छ। एकपल्ट वार पारको स्थितिमा नगइकन भएन कि अब सधैँ ल्याङ ल्याङ नुङ ल्याङ ल्याङ नुङ ल्याङ ल्याङ नुङ ल्याङ त्यस्तो पनि हुन्छ।
अब वारपारको स्थिति त यिनै दलले बनाउलान् जस्तो छ नि त होइन?
होइन, यिनीहरूलाई पनि कसैले कान फुक्नुपर्छ, आफ्नो विवेकले स्वविवेकले त यिनीहरूले माखै मार्दैनन् नि त।
अब अहिले जुन जुन नेतालाई भेटे वाम गठबन्धन होस्, कम्युनिस्टहरू एक ठाउँ होस् भन्ने चाहना चिनको थियो।
विचार मिल्नेहरू सबै एकै ठाउँमा सुन्नु न, होइन? अनि कम्युनिस्ट नेपालमा छन् र एक ठाउँमा आउँछन् त भने, नेपालमा कहाँ छन् कम्युनिस्ट देखाउनुहोस् त।
चिनिया विदेश विभाग प्रमुखका धारणा चाहिँ त्यस्तो आयो अरे नि त, माधव नेपालले पनि भने।
होइन, यो त अरूले पनि भनिरहेछन्। विचार मिल्ने हो भने त नेपालमा जम्मा जम्मी चाहिँ तपाईँ एउटा पार्टी मात्रै हुनुपर्छ, एउटा पार्टी, किन सबैको विचार मिल्छ।
यहाँ कम्युनिस्ट छैनन्, प्रचण्डहरू कम्युनिस्ट क्रान्तिकारी हुन् नि त, त्यसो भनिरहेछन्।
कहाँ छन् आतङ्ककारी? त्यसो भए एउटा काम गरौँ नि त, नारायणहिटी अहिले त सङ्ग्रहालय भन्छन् होइन, म त्यहाँ जान्छु र एउटा राम्रो कुर्सीमा छ नि विराजमान हुन्छ चट्टसँगले। अब म त्यहाँ गएँ भन्दैमा, त्यहाँ बसेँ भन्दैमा के म राजा म हुन्छु? हँस्या र हतौडाको झन्डा चाहिँ देखाउँदैमा कम्युनिस्ट होइन्छ? व्यवहार खै, चरित्र खै? ल भन्नुहोस्। कहिलेकाहीँ चाहिँ नि तपाईँको चाहिँ के हुन्छ भनेदेखि सुन्नु न, सुन्नु एकछिन एकछिन, अब
अनि चिनले यो नबुझेर यस्तो गरिराखेको हो त, यो भेटघाट गरेर चीन विरोधी गतिविधि नगरिदेऊ भन्दै चीन विरोधी गतिविधि गर्ने मतियारहरूलाई नै भेट्नुपर्ने यो किन जरुरी भनेको नि।
होइन उसले त गर्दै भने पनि होइन, उसले यस्तो त उसले उसैले त वातावरण तयार गर्दै हो नि त भन्दैछु त। चिनले नै उसका विरुद्धमा गतिविधि चाहिँ गर्ने वातावरण उसैले गरे हो भने अरूलाई किन दोष्ने? तपाईँले जुन अघि भन्नुभयो नि सबैजना विचार मिल्ने जुन भन्नुभयो नि, तपाईँको चाहिँ नि गरुड बस्ने जुन उसको स्थान हुन्छ कहिलेकाहीँ झुकेर काग पुग्दो रहेछ कि, कागलाई अब गरुड मानिदिनु पर्ने हो। त्यस्तै हो नि यहाँका चाहिँ तपाईँको प्रजातान्त्रिक भनिने चाहिँ आतङ्ककारी काङ्ग्रेस र चाहिँ वामपन्थी हौँ भन्ने चाहिँ यिनीहरू चाहिँ खामपन्थीहरू, यी सबै चाहिँ सबै नक्कली हो।
यो नबुझेर चिनले यसरी घुमेर भेटघाट गर्दै हिँडेको हो त।
बुझ्या भए हालत यो हुन्थ्यो उनीहरूको अहिले चाहिँ खर्च जुन अघि तपाईँले व्यापार भन्नुभयो नि पैसा कमाउनुतिर मात्रै यिनीहरूको ध्यान केन्द्रित भयो कि, त्यो जति कमायो चाहिँ पिरियडमा त्योभन्दा बढी खर्च गर्नुपर्ने अवस्था आइसकेको छ नेपालमा। गर्नुहुन्छ कि?
ल भन्नु त, 46 सालमा चाहिँ नि यो आतङ्ककारी व्यवस्था आउँथ्यो, चिनले थोरै हामीलाई मद्दत गरे भए भारतसँगको व्यापार बिग्रिन्छ भनेर चाहिँ नि कानमा तेल हालेर चाहिँ नि सुते होइन, देखे पनि नदेखे चाहिँ आँखा चिम्ले होइन, पाउँछ नि दुःख उसले, कुकुरले नपाएको दुःख त उसले पनि पाउनुपर्छ। हामीले जहिले चाहिँ नि ल है हाम्रो चाहिँ परम्परा उहाँ सन्तगम्पोदेखि लिएर चाहिँ भ्रिकुटीका चाहिँ कुराहरू उदाहरण दिन्थ्यौँ, बलबाबु अरण्यको चाहिँ गए ल है हाम्रो यस्तो सम्बन्ध प्रकार आदि इत्यादि, चिनका बादशाहलाई पनि हामीले मानेकै हो, कसैले पनि पुर्याउन गएकै थियौँ, इतिहास त त्यो छ नि त। त्यति हुँदा हुँदै पनि यहाँ छिमेकमा के भइरहेको थियो हेर्नु पर्दैन, कहाँ फुटेका थिए यिनीहरूका आँखा? ल भन्नुहोस्।
यो भेटघाटको अर्थ भएन त्यसो भए।
अनि के किन खर्च गर्छौ अब भने कि जति बेला गर्नुपर्ने थियो त्यो बेला नगर्ने, लगन पछिको पोते के काम, त्यही भएन। हामी त रोयौँ रोयौँ रुवायो हामीलाई होइन, रगतका आँसु यिनीहरूले पनि झार्नुपर्छ।
डेलीजी यो एउटा पाटो छँदैछ।
जे गरेछ नि अहिले यसो बुझ्दैछु कि यो जसले जे भने पनि यो चाहिँ गतिविधि जे भइरहेछ होइन, देशलाई चाहिँ खोक्रो पार्ने त चाहिँ काम यिनीहरूले गरि नै राखेका छन्। सँगसँगै हाम्रा दुइटै मित्र राष्ट्रहरूलाई पनि तपाईँको सिद्ध्याउने उद्योगमा त यिनीहरू लागेका छन् नि त, दलालको रूपमा त परिचालित यी सबै छन्। र कस्तो हुँदो रहेछ भने यो सिङ्गो फेरि चाहिँ नि यो नेताहरूमा मात्र यो नियम लागु हुँदैन, नेता सँगसँगै तपाईँको चाहिँ सेना पनि चाहिँ त्यसरी नै हुँदो रहेछन्, प्रहरी पनि त्यसरी नै चाहिँ कतिपय बिकिसकेका हुँदो रहेछन्, सबैलाई भन्न मिल्दैन है। कर्मचारी पनि त्यही हिसाबले, परराष्ट्रका कुटनीतिज्ञहरू पनि त्यो हिसाबले, अनि साहित्य पत्रकार बिग मिडिया बनाएका छन्, कतिपय चाहिँ तपाईँको अनलाइन संस्करणहरू बनाएका छन्, यी सँगसँगै चाहिँ लिएर जाँदा रहेछन् के आफ्नो चाहिँ काम जिम्मेवारी दिने, नत्र आफ्नो चाहिँ परमाधिपतिलाई असंवैधानिक ढङ्गले चाहिँ तपाईँको चाहिँ यहाँ भेडीगोठ भनेको बिआइसिसी हल भनिन्छ नि, संसद भवन, यहाँ घोषणा हुँदाखेरि यो लुरे सेनाले के हेरेर बस्या ल भन्नु त? जनताको अभिमत बिना यो चाहिँ घोषणा गर्न पाउँदैन भनेपछि सेना पनि बिकिसकेको थियो नि त। सेनै बिकिसके पछाडि बिचरा जनपदले के गरोस्, सहस्त्रले के गरोस्,
डेलीजी यो ठिक छ,
सेनाको नेतृत्व नै त बिक्छ। जस्तो जेलेन्स्की अब त्यहाँको चाहिँ प्रेसिडेन्ट त हो नि युक्रेनको, कमसेकम चाहिँ नि त्यो सेना पनि त तपाईँको मिसयुज भइसकेको रहेछ, नत्र चाहिँ नि रसियासँग लड्न सकिँदैन भन्ने त्यहाँको सेनाले बुझेको थिएन। एउटा सिपाहीले जेलेन्स्कीलाई उसैको बडीगार्डले ती चाहिँ कञ्चनमा चाहिँ ठ्याङ्गै गोली होइन खर्च गरे भए युक्रेन जोगिन्थ्यो आज। हेर्नुहोस् त के गरे आयो,
एउटा सिपाहीले एक गोली खर्च नगर्दा युक्रेन यस्तो भएको हो, एक गोली खर्च नभएकाले
युक्रेन ध्वस्त भयो नि त, एक गोली खर्च नभएर, किनभने त्यहाँको सैनिक नेतृत्व पनि चाहिँ तपाईँको चाहिँ बिकिसकेको थियो।
सबै सेटै बिकेको थियो भन्न सकिन्छ त।
सबैलाई त मुस्न मिल्दैन, निश्चित निश्चित व्यक्ति जस्तो अब देउबा बिके भइगयो नि काङ्ग्रेसका सबै किन बिक्नु पर्यो? देउबा बिके भइगयो, गगने अलरेडी चाहिँ आफ्नो चाहिँ भुस्या कुकुर छँदैछ, इमान्दार वफादार कुत्ता। अर्को चाहिँ महामन्त्री भनिएका चाहिँ विश्वप्रकाश शर्माको पनि त्यही हो, निर्मला फाउन्डेसन सोध्नु न सम्बन्ध के हो भनेर। अलिक तलतिरपट्टि चाहिँ तपाईँको चाहिँ अर्को कृष्ण सिटौला भन्ने चाहिँ अर्को छ अपराधी। सीमित व्यक्तिहरू बिके भनेदेखि सकिँदो रहेछ कि
डेलीजी अब नेपालको परिस्थिति कस्तो हुन्छ होला त तपाईँको विचारमा?
अहिले उनीहरू त जुन हिसाबले चाहिँ नेपाल सिद्ध्याउने हिसाबले चाहिँ जुन आयो नि त्यो चाहिँ सम्भव चाहिँ देख्दिनँ म।
के भएर चाहिँ जोगिन्छ त यो?
यो देशै त्यसरी नै खडा भएको छ नि त। यो राष्ट्र कृपा छ, आशीर्वाद छ देवी देवताको, पुर्खाहरूको, जीवित देवी कुमारीको अस्तित्व भएको मुलुक हो नि त यो त, होइन र?
भगवान भरोसा हो अब
भगवान भरोसा हुँदैन।
के हो त?
जति चाहिँ नि नेपालका विरुद्ध जो जो लागि पर्छन् नि ती सबै भस्म भएर जान्छन् कि यिनीहरू यो राष्ट्रको महत्त्व नै बुझेनन्
यो त अलि अमूर्त कुरा जस्तो भयो नि त।
होइन। तपाईँलाई अब त्यो
कसरी भस्म हुन्छन्, के हुन्छन्, भस्म हुन्छन्, कसरी हुन्छन् भस्म? चलिराखेको छ, देश बर्बाद भइरहेको छ, लुट्ने लुटिराखेका छन्।
होइन नि, अहिलेसम्म तपाईँको चाहिँ जुन जुन राष्ट्र नेपालका चाहिँ विरुद्धमा लागे नि ती राष्ट्र निकट भविष्यमा हेर्दै जानु न, हेर्दै जानु कि परिणाम त देखिन्छ चाँडै, त्यो त ढिलो धेरै बेर लाग्दैन कि। किनभने नि संसारमा चाहिँ नि मै हुँ शक्तिशाली भनेर चाहिँ कसैले घमण्ड नगर्दा हुन्छ कि? पृथ्वीमा नि एकतिर चाहिँ अब अहिले दिन भइरहेछ नि, अर्कोतिर रात पनि परिरहेको हुन्छ कि, त्यो पनि उल्टिन्छ फेरि, समय हो।
त्यसको मतलब के राज संस्था फेरि फर्किन्छ भनेको?
राज संस्था त तपाईँको चाहिँ
राज संस्था आउँदैछ, यिनीहरूलाई कारवाही हुन्छ, सङ्लिन्छ भन्ने हो तपाईँको कुरा?
अहिले कारबाही भनेर कसलाई कारबाही?
होइन, के हो त? रात आउँदैछ, उज्यालो हुन्छ, रात हुन्छ, यो नियम हो, यस्तो हुन्छ, शक्ति यस्तो भइरहन्छ भन्ने तपाईँले जुन भन्नुभयो नि, तपाईँको आशा के अब राज संस्था आउँछ भन्ने हो?
तपाईँले के बुझ्नुभयो त? यति लामो समयसम्म पत्रकारिता गर्नुभयो होइन, त्यही त बुझिदिनुपर्छ तपाईँले। मेरो आशा पनि
कसरी आउँछ राज संस्था? आउने आधार बताउनुहोस् त।
राज संस्था तपाईँको चाहिँ
राज संस्था फर्किने आधार बताउनुहोस् ल।
आधार राजा ज्ञानेन्द्र नै हो, अरू कोही होइन। यहाँ कसैले दुई तिहाई मत हाम्रो पार्टीलाई दिनुहोस् राजा ल्याउँछौँ भनेर पनि हिँड्न थालेछन् होइन। यी सबै भ्रममा चाहिँ बाँचेर छन्, धेरैलाई भ्रमित बनाए। चुनावले राज संस्था चाहिँ पुनर्स्थापना हुँदैन भन्ने सामान्य ज्ञान पनि नभएकाहरू राजनीति गरेर किन ढुक्रिनु? हिजो केपी ओलीको पनि कुरो सुन्नुभयो होला नि त तपाईँले, त्यो ड्राफ्ट मैले बनाएको भनेर।
के भनेको केपी ओलीले त्यो?
एकपल्ट राँची लैजाऊ भन्छु म ओलीलाई, कि पाटनमा पनि त्यो सेवा सुविधा छ।
कसलाई?
किन भन्दाखेरि त्यो कुरो त तपाईँको चाहिँ माकुनेले भनिरहेको थियो नि त, सुरुको चाहिँ नि होइन शब्द र अन्तिमको चाहिँ पशुपतिनाथले हामी सबैको चाहिँ कल्याण गरून्देखि बाहेक त्यो चाहिँ गिरिजा बाबु र मैले बनाएको भनेर भनेको कि होइन माकुनेले। अहिले ओलीले भन्छन्। भनिसके पछाडि चाहिँ अब हिजो पृथ्वीनारायण शाहको दिव्य प्रदेश पनि मैले लेखेको भनेर चाहिँ भन्ने भने ओलीले लानुहुन्छ कि कहाँ लानुहुन्छ? राँची कि यहाँ पाटन?
यो भन्नुको अर्थ चाहिँ के हो? यसको पछाडिको आशय
भनेपछि केही कुछ खेल्छ यिनीहरूले, बुझिसके होइन। अब के गर्दा आफ्नो चाहिँ ज्यान जोगाउने, जनता र देश चाहिँ लुटेको सम्पत्ति कसरी चाहिँ सुरक्षित राख्ने, त्यही ध्यानमा छन् यिनीहरू।
राज संस्था कसरी फर्किन्छ?
राष्ट्र त कसरी फर्किन्छ होइन?
दुई तिनवटा आधार भन्नु न, कसरी फर्किन्छ?
अब यिनीहरूले लगभग लगभग कुरा बुझिसके पछाडि अब यस्तो हुनसक्छ, विदेशीले फर्काउने हो भनेदेखि त राजा चाहिँ वनवास लाग्नै पर्दैन थियो नि, 62 63 त्यत्रो आन्दोलनै हुँदैन थियो नि।
विदेशीले फर्काइदिन्छन् भनेको तपाईँले?
करण सिंह आएर चाहिँ महाराजलाई यति हो जुन प्रस्ताव लिएर आएको थिए, यति स्वीकारी बक्सियो भनेदेखि त आन्दोलन त एक निमेषमा चाहिँ तपाईँको चाहिँ बन्द गराइदिन्छु भने त एक निमेष, एक सेकेन्ड पनि होइन, ए सकियो एक निमेष यति भएर। भनेपछि यी दलालहरू कसको इसारामा चाहिँ नि उफ्रिरहेका छन् सडकमा, कसको पैसाले चाहिँ बिचरा सोझा सोझा जनतालाई लखेटी गाउँ गाउँबाट लखेटी लखेटी ल्याएका छन्? यो त प्रश्न छ त। यति हुँदा हुँदै पनि चाहिँ नेपाली जनताले चाहिँ खोइ अझैसम्म किन के नबुझ्या हो?
ठिक छ, यो एउटा पाटो भयो तपाईँको एउटा कुरा। अर्को कुरा, यो जुन व्याख्यात्मक टिप्पणी भएर एमसीसी पास भयो, प्रचण्डजीले गर्नुभयो व्याख्यात्मक टिप्पणी,
प्रचण्डजी नभन्नुहोस् मेरो अगाडि, आतङ्ककारी प्रचण्डले भन्नुहोस्।
त्यो तपाईँको भाषा हो, हामी त्यसो भन्न मिल्दैन, हामी त्यसो भन्न चाहँदैनौँ। तपाईँ भनिराख्नु भएको छ, त्यो तपाईँको भाषा तपाईँ नै सम्हाल्नुहोस्। प्रचण्डजीले जसरी व्याख्यात्मक घोषणा गरेर एमसीसी पास गर्नुभयो, अहिले त्यो व्याख्यात्मक घोषणाबारे तपाईँहरूको प्रतिक्रिया के छ? हामीलाई चाहियो प्रतिक्रिया चाहियो, छिटो दिनु पर्यो त्यो प्रतिक्रिया भनेर अमेरिकासँग उहाँ प्रतिक्रिया माग्दै हुनुहुन्छ। यसको प्रतिक्रिया माग्नुपर्ने बाध्यता के आइलाग्यो प्रचण्डलाई अहिले, बताउनुहोस् त।
अब यस्तो हुन्छ, यो तपाईँको चाहिँ नि प्रचण्डलाई एउटा अपराध गरे भए पो होइन, दुईटा गरे भए पो, तिनवटा गरे भए पो, चारवटा गरे भए पो, हिसाब किताबै छैन। अनि ती सबैको सूची चाहिँ उसँग छ। तेरो त व्याख्यात्मक के रे भन्न खोजेको के हो? प्रचण्डलाई अरू केही भन्नु पर्दैन। यता तपाईँ एमसीसी यो व्याख्यात्मकतिर पनि नजानुहोस्, उनलाई चाहिँ निन्द्रा नलाग्ने तपाईँको चाहिँ सोध्नु होला प्रचण्डका चाहिँ होइन छेउछाउमा को को हुन्छन्, पेनकिलर के अरे तपाईँको चाहिँ नि यो स्लिपिङ ट्याब्लेट नखाइकन निन्द्रा लाग्दैन बिचरालाई, अपराध जुन गरेका छन् नि। अनि भन्दै छन् 3 नम्बर फ्रिज भनिदिएपछि फेरि सातो पुत्रो जाँदो रहेछ।
के
3 नम्बर फ्रिज, फ्रिज नम्बर 3 के
के हो यो भन?
त्यहाँ एकजना अधिकारीको लास छ टिचिङ अस्पतालको, त्यो 3 नम्बर फ्रिजमा
ए 3 नम्बर फ्रिज भनेपछि प्रचण्डजी होस होस उडिहाल्छ।
उडिहाल्छ। अब गर्नुहुन्छ कि त्यतिकै लगानी गरेर एउटा सडक छापलाई चाहिँ तपाईँको चाहिँ बालुवाटारमा पुर्याउँछन् शक्ति राष्ट्रहरूले।
अनि भनेको नमानेपछि हो 3 number fridge, 3 number fridge
3 number fridge. टिटीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँको आफ्नै शैली छ, तपाईँका शैली, तपाईँका शब्दको जवाफदेही त तपाईँले लिनुपर्छ, हामी यसमा सरोकार राख्दैनौँ।
मैले नि लिन्छु। 3 नम्बर फ्रिज है,
तर परिस्थिति जसले जसो जसो भने पनि राजनीति सकारात्मक बाटोमा छैन भन्ने कुरा चाहिँ धेरै मान्छेहरूले चिन्ता गर्छन्।
होइन एकछिन एकछिन,
तपाईँ बताउनुहोस् त, यो अबको राजनीति भविष्य कस्तो देख्नुहुन्छ, कता मोडिन्छ? चुनावको पनि नजिक, चुनाव पनि नजिक आइराखेको छ।
47मा मडिन्छ हौ, 47मा मडिन्छ अबको अवस्था। समाउनु चाहिँ 47 हो है। फेरि
त्यो राति सपना देख्नुहुन्छ तपाईँ त्यस्तो?
सुन्नु सुन्नु, सपना विपना मैले जे जे भनेको थिएँ नि अपवाददेखि बाहेक, मैले जुन जुन समयदेखि चाहिँ म चाहिँ आएँ मिडियामा होइन, तपाईँहरूले बोलाउनु भयो त्यो बेलादेखि भनेका कुराहरू अपवाददेखि बाहेक के चाहिँ मिलेन भन्नुहोस्।
आज राति देखा सपना हो 47?
अब जाने 47 हो,
तपाईँ निन्द्रामा त हुनुहुन्न नि
म प्रचण्ड हो र?
दिल्लीजी?
मैले होइन, म प्रचण्ड हो र
तपाईँ अलि अर्ध निन्द्रामा हुनुहुन्छ कि निन्द्रामा हुनुहुन्छ कि जस्तो लाग्छ क्या तपाईँको कुरा सुन्दा।
भन्दैछु त। होइन, तपाईँलाई त्यो लाग्दो हो, निकट भविष्यमै जाने 47मै जाने हो हामी, कुरा बुझ्नु भएन? 47 काट्नु होला तपाईँले, मैले भनिदिएको छु प्रश्न। समाउने चाहिँ 47 नै हो कि ठोक्ने चाहिँ फेरि 17 नै हो। यति नगरिकन यी भुसियाहरूलाई चाहिँ फेरि निमिटान्न पार्न सकिँदैन।
47 समातेर 17 ठोक्ने, अबको राजनीति त्यता जान्छ।
17 ठोक्ने 17, त्यही हो, गर्ने नि त्यही हो, अर्को उपाय देख्दिनँ म।
हवस् दिल्लीजी, समय दिनुभयो, आफ्ना कुरा राख्नुभयो, मौलिक तरिकाले आफ्ना कुरा राख्नुहुन्छ। दर्शक श्रोतालाई यो मन पनि पर्छ कतिलाई। समय र यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय होस्।